हेलो साथीहरू, नमस्कार छ। टेकराज ढोकिया अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि नयाँ ब्लगमा स्वागत छ। यतिखेर म चाहिँ लेकबेसी पर्सामा छु सुर्खेतको। झन्डै वीरेन्द्रनगरदेखि 2 घन्टाको यात्रा गरेर चाहिँ म अहिले करेखोलामा पुग्न लाग्छु र त्यसपछि म करेखोलादेखि नै अगाडिको यात्रा तय गर्नेछु। यहाँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नुहोला। हेर्नुहोस्, म पुरा यो पहाडको यो हेर्नुहोस् यो गोरेटो बाटोमा हिँड्दैछु होइन। र लगभग लगभग म अब हेर्नुहोस् यो सुर्खेतको कडेखोलामा पुग्न आँटेको छु। यहाँलाई चाहिँ म आजको एपिसोडमा अथवा आजको ब्लगमा चाहिँ म एकदमै सुन्दर ठाउँ देखाउने छु गाइज। भिडियो अन्तिमसम्म हेर्नुहोला। है, उता हेर्नुहोस्, उता देखिरहेको छ, म त्यही जान लागेको छु। यो सुर्खेतको लेकबेसी पर्सा नजिक रहेको स्थितको जङ्गलमा छु म। यी तपाईँहरू चाहिँ टेकराज ढोकिया युट्युब च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा पहिलोपटक जोडिनु भएको आउनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेर जोडिनु होला। टक्क लगाएर हेर्न सक्नुहुनेछ यहाँहरूले चाहिँ यो ठाउँहरू। उता देखिने वीरनगर भ्याली हो। ल हेर्नुहोस् है, यो बर्खाको पानीले चाहिँ जसरी जम्मा भएको छ हेर्नुहोस् खाल्डोमा चाहिँ। अब चाहिँ साथीहरू म यहाँदेखि वीरनगर भ्यालीको यात्रा गर्नेछु।
जङ्गलमा चाहिँ चराचुरुङ्गीको सुरिलो आवाजसँगै साथीहरू, यो चाहिँ यताबाट म तलतिर जान लागेको छु। फाइनली म चाहिँ यो माथिल्लो जङ्गलबाट तल रोडमा झरिसकेको छु र यहाँहरू भिडियो अन्तिमसम्म हेर्नु होला गाइज, र कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। यो जङ्गलको बाटो, यो पहाडको ठिटोमा कान्छा मेरो नाम, आउँदा जाँदा बसे है। टक्क लगाएर हेर्नुहोस् है, यो बाटोमा चाहिँ खासै गाडीहरू हिँडेको देखिनँ मैले, अलिअलि फाटाफुट्टा हिँडिरहेको हुन्छ। यो जङ्गलमा चाहिँ आजभोलि होइन यो पटियाला चाहिँ अनि च्याउहरू पाउने रहेछ है, मान्छेहरू खोज्न आउनु भएको छ। ल है साथीहरू, यो चाहिँ है सुर्खेतको नेवारे पुलदेखि है, सुर्खेतको एयरपोर्टदेखि चाहिँ यो करेखोला जाने बाटो हो र यहाँदेखि चाहिँ है सुर्खेतको लेकबेसी पर्सा पनि पुगिन्छ। यहाँहरूले देख्न सक्नुहुनेछ यो यस्तो हेर्नु जङ्गलहरूमा, जङ्गलको बिच बाटोमा चाहिँ यसो बाटो छ है। यो चाहिँ लेकबेसी पर्सा जाने बाटो पनि हो, सुर्खेतको करेखोला। यो जङ्गलहरू हेर्नुहोस् है, एकदम सुनसान छ। यो बर्खायामको समयमा चाहिँ है एकदमै सुन्दर देखिन्छ, प्राकृतिक हराभरा, टक्क लगाएर हेर्न सक्नुहुनेछ। ल देख्न सक्नुहुनेछ यहाँहरूले चाहिँ उता छ नि मन्दिर। अब एकछिन म त्यो मन्दिरमा जानेछु है, एकछिन मन्दिरमा दर्शन गरेर अनि अगाडिको यात्रा तय गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नु होला गाइस। यहाँहरूलाई चाहिँ म आज स्पेसल ठाउँहरू देखाउनेछु।
ल है, हेर्नुहोस् यो मन्दिर चाहिँ